बिचमा भएको भित्र शर्त त्यही भएको, फेरि भित्र हाम्रो यही शर्त भएको। अनि तपाईँ किन बिचमा आउनुभएको अहिले? उहाँले सरी भनेर भन्ने शर्तमा भएको, अनि उहाँले सरी भनेर अरू कुरा किन लफडा गर्नुभएको अहिले?
उहाँसँग सबैजनासँग हामी माफी माग्यौँ। विगतको दिनमा दाईहरूसँग, दिदीहरूसँग एउटा हामी युवा हो, आइन्दामा हामी यस्तो गल्ती गर्ने छैनौँ।
वैदिक सनातनीका हातमा दहि जमेर बस्दैन, किन दही जमेका छैनन् हाम्रो हातमा। अब हामी उठिसकेका छौँ, हामीले ताल पऱ्यो भनेदेखि हामी आत्मदाह पनि गर्न सक्नेछौँ आफ्नो धर्मको लागि।
लेखिदिउँ छैन, ठाउँ पुग्दो रहेछ के अहिलेसम्म राई छु है। अब यो।
कोषको पत्र अनुसार पक्राउ गरिएकाहरूलाई प्रचलित ऐन कानुन अनुसार सख्त कारवाहीको माग गर्दछ।
त्यो बाबाले एकदमै तपाईँको चाहिँ रक्सी अलिक गाँजा खानु भएको थियो होइन, खाइसकेपछि उहाँ चाहिँ एकदमै कराउनु भएको थियो।
हामी कुनै पनि धर्म र संस्कृतिमाथि कसैले पनि यस्ता किसिमका अभद्र व्यवहार गरिन्छ भने हामी चुप लागेर बस्दैनौँ।
पशुपति क्षेत्र विकास कोषमा यहाँ आउनु भएको छ, भर्खरै के को लागि आउनुभयो? विगत केही दिनदेखि जुन किसिमले सामाजिक सञ्जालमा साधुमाथि हातपात गरिएको विषयलाई लिएर लागिरहनु भएको छ, कानुनी प्रक्रियामा अगाडि बढिरहनु भएको छ, आज विशेष पशुपति क्षेत्र विकास कोषमा के को लागि?
हामीले आज पशुपति क्षेत्र विकास कोषलाई गएको 24 गते एउटा अप्रिय घटना घटाइयो, जसलाई आफूलाई अभियन्ता भन्ने विजय घिमिरे र महान नेपाल भन्ने दुईटा व्यक्तिहरूले चाहिँ हंसमण्डल पशुपतिमा साधुलाई आक्रमण गर्ने, दारीमा समाएर लछार पछार गर्ने आदि कार्यहरू भइसकेपछि हामीले हिजो 25 गते पशुपति क्षेत्र विकास कोषलाई हामी विभिन्न धार्मिक सङ्घ संस्थाले आएर ध्यानाकृष्ट गऱ्यौँ र पशुपति क्षेत्र विकास कोषले कारबाहीको लागि भनेर प्रक्रिया पनि सुरु गर्यो। जसअनुसार दुईजना विजय घिमिरे र यतिखेर अर्का व्यक्ति महान नेपाल प्रहरीको नियन्त्रणमा छन् र हामी धार्मिक संस्थाहरूले चाहिँ आज एउटा पत्र हामीले महानगरीय प्रहरी कार्यालय वृत्त जुन गौशाला छ त्यसलाई हामीले एउटा अहिले पत्र बुझाउँदैछौँ, जसमा पत्र तपाईँलाई वाचन गरेर सुनाउँछौँ हामी। मिति 78 साल 2/26 गते श्रीमान कार्यालय प्रमुख जुक महानगरीय प्रहरी वृत्त गौशाला काठमाडौँ, विषय आवश्यक कारबाही गरिदिने बारे उपरोक्त सम्बन्धमा राष्ट्रदेव भगवान श्री पशुपतिनाथ मन्दिरको हंसमण्डल क्षेत्रमा सामाजिक सेवाका माध्यमबाट सेवा गर्ने बहानामा स्वघोषित अभियन्ता बताउने विजय घिमिरे र महान नेपाल नाम गरेकाहरूले साधु सन्त जोगी सन्यासीहरूमाथि अभद्र व्यवहार गर्दै दारी समुदाय आक्रमण गरेकोले मिति 78/2/25 गते पशुपति क्षेत्र विकास कोषमा विश्व हिन्दू युवा सङ्घ, अन्तर्राष्ट्रिय हिन्दू जागरण नेपाल, सनातन धर्म महासङ्घ, शिवसेना नेपाल, सनातन संस्कृति समाज नेपाल, सगौरा नेपाल, गौ संरक्षण केन्द्र भक्तपुर लगायत कारबाहीको माग गरिएपछि कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले त्यहाँको कार्यालयको निजहरूलाई कारबाही गरिदिन माग गरी पत्र व्यवहार गरेको बेहोरा यहाँमा अवगत नै छ। तसर्थ कोषको पत्रअनुसार पक्राउ गरिएकाहरूलाई प्रचलित ऐन कानुनअनुसार सख्त कारबाहीको माग गर्दछौँ भनेर आज हामीले यसमा हिन्दू जागरण नेपालबाट ध्रुवराज लुइटेलजी हुनुहुन्छ, त्यसै गरी सनातन धर्म महासङ्घका तर्फबाट महासचिव नै अमर परियारजी स्वयं हुनुहुन्छ। त्यसै गरी यसमा चाहिँ अर्को हामीले सनातन संस्कृति यो समाजका तर्फबाट योगराज पोखरेलजी हुनुहुन्छ। त्यसै गरी शिवसेना नेपालको तर्फबाट सिर्जना वाग्लेजी हुनुहुन्छ अनि श्रीमद् भागवत तथा गौ संरक्षण केन्द्र भक्तपुरका तर्फबाट लक्ष्मी भेटवालजी हुनुहुन्छ। यसै गरी हिन्दू युवा संयोजन नेपालका तर्फबाट अभिषेक जोशीजी हुनुहुन्छ। यसै गरी विश्व हिन्दू युवा सङ्घ तर्फबाट म स्वयं आफै छु। त्यसै गरी उषा कला राई सगौरा नेपालको तर्फबाट हुनुहुन्छ भने यसमा गजेन्द्र बुढाथोकी हिन्दू अभियन्ता र मनोज सापकोटा शिवसेना नेपालका तर्फबाट हामीहरूले अहिले आज उहाँहरूको माथि चाहिँ कानुनले तोकेको परिधिमा रहेर कारवाही हुनुपर्छ भन्ने कुरा आयो। र भर्खरै यहाँहरूलाई अर्को पनि एउटा अवगत गरौँ, काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले उहाँहरूमाथि मुद्दा चलाउने निर्णय गर्नुभएको छ र मुद्दा चल्दैछ। त्यसकारणले हामी कुनै पनि धर्म र संस्कृतिमाथि कसैले पनि यस्ता किसिमका अभद्र व्यवहार गरिन्छ भने हामी चुप लागेर बस्दैनौँ। र यहाँलाई अर्को पनि अवगत गरौँ, हामी भोलिबाटै अरू पनि इसाईका मिसनरीका अरू कुराहरू पनि हामी खोल्दै जान्छौँ। तपाईँहरूलाई भोलि फेरि यहाँहरूलाई आमन्त्रण छ 2 बजे, होइन? 2 बजे हामी नयाँ कुरा दिन्छौँ है, हामीले के गरौँ भन्ने कुरा तपाईँहरू सबैलाई हामी आमन्त्रण गर्छौँ। अब हामी चुप लागेर बस्छौँ। हिन्दूहरू चुप लागेर बसेकै कारणले चाहिँ यस्ता किसिमका बेधर्मी खेलहरू सिर्जना भएको छ, त्यसैले हामी खबरदार हुन्छौँ। ध्रुवजी,
यहाँ अहिले खास दुईजना पात्र मात्र भए, जुन पात्रले अस्तिको घटना घटाइए, तर यहाँ इसाईबाट परिचालित भएका व्यक्तिहरू अहिले जो कोही बा व्यक्तिहरू छन्, यो देशलाई समाप्त पार्नलाई, यो राष्ट्रको पुरै गैर जिम्मेवारी तरिकाले राजनीति गरिरहने अवस्था देखिएको हुनाले इसाईहरूले पूर्ण रूपमा यो काम गरिरहेका छन् हाम्रा मठ मन्दिरहरूमा र यसलाई निमित्तिन्न पार्नको लागि हामीले योजनाबद्ध रूपले यो काम सुरु गरिसकेका छौँ। अहिले भर्खरै जुन युट्युब पत्रकारले जसरी गर्नुभयो त्यहाँ एउटा दुई देश बिचको सम्बन्धलाई पनि खलबल पुर्याउने काम र साधु सन्तहरूलाई जुन हिसाबले हरकत गरिएको छ यो घोर निन्दनीय कार्य गरेको छ। हामी विश्वमा रहेका हरेक हिन्दूहरूले एउटा थलो पशुपतिनाथमा बसेका व्यक्तिलाई यसरी जुन आक्षेप लगाएर कार्य गरिन्छ यो असाध्यै निन्दनीय कार्य हो। र अब उपरान्त म पत्रकार साथीहरूलाई पनि के भन्न चाहन्छु भने कतिपय त्यस्ता पत्रकारहरूका कारणले गर्दा अरू पत्रकारहरू पनि राम्रा पत्रकारहरूको पनि कलङ्क भएको छ, दाग लागेको छ,
यसमा चाहिँ मैले जोडेँ, यसमा चाहिँ के भन्दाखेरि उहाँले भन्नु खोज्नुभएको जुन युट्युबले भिडियो होइन डाउनलोड गर्यो त्यो युट्युब चाहिँ स्वयं उहाँहरूबाटै सञ्चालित छ भन्ने कुरा अहिले खुल्लामा आएको छ क्या।
आइसकेको छ।
त्यस कारणले गर्दा त्यो युट्युब च्यानलप्रति हाम्रो दोष हो होइन। अब हेर्नुहोस्, अहिले युट्युबले विकृति विसङ्गतिको त तपाईँहरूकोमा जग जाहेर नै छ, एकपछि अर्को गर्दै आइरहेको छ। धर्मका कुराहरूमा यत्तिकै छ, संवेदनशील कुराहरू नै आइसकेको छ, चाहे राउटेका कुराहरू हुन् चाहे अरू कुराहरू पनि हुन्। त्यसैले गर्दा हेर्नुहोस्, अब युट्युबलाई नियमनकारी गर्ने निकायको पनि आवश्यकता एकतिर औँलेको छ, तर त्यो हाम्रो पाटो नभए पनि हामी अहिले यतिखेर के भनिरहेका छौँ भने धर्म संस्कृति मान्छे जसले धावा बोल्छ त्यो हाम्रो परम शत्रु हो है।
अनि अब हिन्दू वैदिक सनातनीका हातमा दहि जमेर बस्दैन, किन दहि जमेका छैनन् हाम्रो हातमा। अब हामी उठिसकेका छौँ, हामीले ताल पऱ्यो भनेदेखि हामी आत्मदाह पनि गर्न सक्नेछौँ आफ्नो धर्मको लागि। त्यति मात्र होइन, आफ्नो धर्म बचाउनको लागि हतियार पनि लिएर उठ्ने बेला आइसकेको छ र हामी उठ्छौँ पनि।
त्यो अवस्था आइसकेको हो अब नेपालमा।
एकदम एकदम ढुक्क हुनुहोस्, एकदम
अब एकदम यो नजिकै आइसकेको छ यो अवस्था। यो हरकत देख्दाखेरि अब हिन्दूहरू जागिसकेका छन्। हामीले भनिसक्यौँ अब हामी यस्तै हामीमाथि पीडा दिन्छन् र यस्तै हामीमाथि अत्याचार गर्छन् भने हामी हतियार उठाउन पनि तयार छौँ।
प्रहरीसँग पनि यहाँहरूले कुराकानी गर्नुभयो होला, छलफलमा बस्नुभयो होला, के छ उहाँहरूले चाहिँ कुन उद्देश्यले राखेर चाहिँ त्यो किसिमको हरकत गरिएको बुझिएको छ?
प्रहरीहरूलाई त धेरै ठाउँबाट दबाब आएको छ। उहाँको फेसबुकहरूमा हेर्दाखेरि इसार कुन पार्टीसँग सम्बन्ध हुनुहुन्छ, उहाँहरू कम्युनिस्ट पार्टीहरूसँग सम्बन्ध भएर उहाँले आफ्ना फोटाहरू हालेकादेखि लिएर हरेक कुराहरू देखेको छ। यो नियोजित तरिकाले गरिएको हो, यो नियोजित तरिकाले पशुपतिमाथि आक्रमण गरिएको हो र यसको विरुद्धमा अब वैदिक सनातनी हिन्दूहरू उठ्ने बेला आएको छ। जसले सुत्छ भोलि त्यो मारिँदैछ। त्यसै कारणले अब हामी सुत्दैनौँ, हाम्रो हातमा दही जमेका छैनन्, अब हामी उठिसकेका छौँ।
होइन। कति मान्छेहरूलाई चरित्रका कुराहरू उठे
भनेपछि जो व्यक्तिहरू पक्राउ परेका छन् उनीहरू हिन्दू होइनन् भनेर भन्न खोज्नु भएको हो।
गलत हो त्यो त म भन्दै भन्दिनँ। उनीहरू हिन्दू होइनन् भने धर्मसँग जोडिएर जसले आफ्नो धर्म आफूले मान्न पाउँछ, यसमा स्वतन्त्रता राज्यले दिएको, तर अर्काको धर्मलाई खलल गर्न पाइँदैन। उहाँहरू हिन्दू होइनन् भनेर मैले भनेको छुइनँ, उहाँहरू होला हिन्दू नै हो, तर अर्कोको धर्ममा आएर खलल पुर्याउने काम गर्न पाइँदैन भनेर राज्यले
होइन। जोगी भनेपछि न भेष न भूषा न के न संस्कृति, एउटा न उसको एउटा संस्कृतिसँग संरक्षण हो, न उसको सीमा हुन्छ न उसको नागरिक हुन्छ क्या। त्यस्तो जोगीमाथिको आक्रमण निन्दनीय छ। अब धर्ममा लगेर जातका विषयहरू पनि यता कता यहाँ प्रश्न उठाइयो क्या। हामीसँग अमर परियार जस्ता व्यक्ति पनि हुनुहुन्छ, जातको विषय नगरौँ।
जस्तो यहाँ जोडिएको विषय अर्को पनि छ, जस्तो सागर थापाले चाहिँ विगतमा जुन आफूमाथि एउटा अन्तर्वार्ता, आफू विरुद्ध अन्तर्वार्ता दिएको विषयलाई लिएर घुमाउरो पाराबाट प्रतिशोध साध्न खोजेको छ भनेर पनि कुराहरू उठ्न थालेका छन्। के भन्नुहुन्छ सागरजी?
एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो। सागर थापाले तपाईँले भन्नुभएको विजय घिमिरेकोतिर इङ्गित गर्नुभएको भए सागर थापाले अहिले पनि विजय घिमिरेको विरुद्ध जाहेरी हाल्यो भने अर्को थप मुद्दा लाग्छ।
हजुर हजुर
तर सागर थापा यो मुद्दासँग यसलाई जोड्न चाहँदैन र सरोकारको विषय पनि होइन।
हजुर
यो मेरो धर्म संस्कृति, मेरो संस्कार, मेरो संस्कृति मेरो आमाभन्दा प्यारो छ। यो मातृभूमि मात्र भएर मेरो सनातन धर्म संस्कृति हो। त्यसैले धर्ममाथि धावा बोल्नेसँग अब यी कुप्रचार गर्नेहरूको पछाडि मलाई अरू कुरा खण्डन गर्नु छैन। सागर थापा कानुनी रूपमा राइट छ, सागर थापाले अरू कानुनी रूपमा राइट प्रयोग गर्छ। हामी यसमा अरू कुरा कसैको सहारा लिनु पर्दैन। यसका लागि हामी अहिले यतिखेर कुन चाहिँले भन्छ कि पशुपतिमा जोगीलाई आक्रमण भएको छ क्या, त्यो मान्छे 3 दिन अगाडि लगातार आक्रमण गरेको छ। 3 दिन अगाडि चामलको नाममा आक्रमण गर्छ, 3 दिन पछाडि फेरि अर्को आक्रमण गर्छ। कि चामल एउटा सेवा गर्छु भन्ने नाममा आएर आक्रमण गर्ने हो साधु सन्तहरूलाई? पशुपतिमा आएर अब जोगी सुरक्षित हुँदैन भने तपाईँ एउटा भनाइ छ नि, साधु सन्तका पनि योगीराज श्री महादेव तिनका सेनापति हुन् क्या ऊ चाहिँ।
हजुर हजुर।
अब पशुपतिनाथमै जोगी सुरक्षित छैन।
अनि यो विषयलाई लिएर त पशुपति क्षेत्र विकास कोषमाथि पनि प्रश्न उठ्ने भयो नि।
अनि कसले त कारबाहीको लागि पत्र लेखेको छ नि त, उसले कारबाही सुरु नै गरिसकेको छ। अहिले भर्खर कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाजीसँग कुरा गरेर हामी तपाईँसँग कुरा गरिरहेका छौँ। उहाँले काठमाडौँका प्रमुख जिल्लाधिकारी जो पशुपति क्षेत्र विकास कोषका सञ्चालक परिषदको सदस्य पनि हुनुहुन्छ, काठमाडौँका प्रमुख जिल्लाधिकारी, त्यहाँ उहाँले कुरा गरिसक्नु भएको छ अरे, तस सम्बन्धमा कारबाही हुन्छ भन्नुभएको छ। अब हामीलाई के भयो भने हिजो पनि हामीले भन्यौँ आज 24 घन्टा काटेपछि सरसल्लाह गर्ने कि भन्ने कुरा भएको थियो, तर नेपाल सरकारको पत्रको सम्मान राख्नको लागि पनि सरकार पछाडि नहट्ने निर्णयमा उहाँहरू पुग्नुभयो। त्यस कारणले गर्दा हामी चाहिँ के भन्छौँ भने कसैले पनि चाहे धर्म संस्कृतिमा मेरो बाउ, मेरो आमा, मेरो अरू शाखा सन्तान, हामी जो कोही पनि हौँ, धर्म संस्कृतिमाथि आघात पारिन्छ भने कारवाही हुन्छ।
जस्तो नियोजित तरिकाले होइन, हामीले गल्ती गरेछौँ भनेर माफी माग्नु हो भने तपाईँहरू माफी दिने पक्षमा अब जानु भएन।
माफी दिने हामी होइन, नेपाल सरकार। हामी माफी हो र हामीले जाहेरी हालेका छौँ र प्रहरीमा।
माफी हामीले दिने नै होइन, माफी हामीले दिने हो भने त
होइन, जाहेरी हाल्ने संस्थाले त कमसेकम छलफलको लागि त जान सक्थ्यो होला नि त।
अनि नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पशुपति क्षेत्र विकास कोष र नेपाल प्रहरी गृह मन्त्रालय अन्तर्गतको प्रहरी।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा यो नेपाल सरकारको अङ्गको कुरा हो, हेर्नुहोस् होइन।
हजुर हजुर
र अर्को कुरा आजसम्म उहाँहरूको कुरोमा के हुन्छ त्यो हाम्रो विषय होइन, हामी त्यता पनि जाँदैनौँ, हाम्रो बाटो पनि होइन।
हजुर।
र हामी के चाहन्छौँ भन्दा हामी यो विषयको आवाज बुलन्द गरेका छौँ। अब क्षमा दिने वा नदिने अथवा कानुनको मात्रा के हो भन्ने कुरा जानुन् सरकारले नै।
तपाईँहरूको स्पष्ट उद्देश्य स्पष्ट देखिन्छ, किनभने तपाईँहरूले थप कारवाहीको लागि उजुरी लिएर जाँदै हुनुहुन्छ।
हामीले भने ध्यान आकृष्ट गरेका छौँ, हामीले कारवाही गर्नु हामी होइन, हामी जाहेरी हालेका छैनौँ, अहिले पनि हामी जाहेरी हाल्दैनौँ।
हजुर हजुर हजुर
जाहेरी हाल्ने काम पशुपति क्षेत्र विकास कोषले गरिसकेको हुनाले थप कुरो पशुपति क्षेत्र विकास कोषले स्पष्ट पार्छ।
हजुर
यो अनुसन्धान गरियोस्, किन उहाँहरूले पिटेको रहेछ,
हजुर।
होइन, उहाँ निर्दोष हुनुहुन्छ भने सफाइ पाउनुहोस्, हामीलाई त्यस्तो आपत्ति छैन है।
के उद्देश्य लिएर गरिएको रहेछ, उहाँको नियोजित तरिकाले गरेको हो या उहाँहरूले भुलवश गरेको हो, यो विषयमा ध्यान आकृष्ट गराउन हामी नेपाल प्रहरी गौशाला चौकीमा जाँदैछौँ। बस यति हो।
यति हो, अरू कुरा हामीलाई केही छैन यसमा है।
हस् हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। तपाईँ किन बिचमा भएको? भित्र शर्त त्यही भएको, फेरि भित्र हाम्रो यही शर्त भएको। अनि तपाईँ किन बिचमा आउनुभएको अहिले? उहाँले सरी भनेर भन्ने शर्तमा भएको, अनि उहाँले सरी भनेर अरू कुरा किन लफडा गर्नुभएको अहिले? अनि हामीले खुट्टा ढोकाउनु भनेकै छैन अहिले। खुट्टा कहाँ भन्यौँ हामीले अहिले? खुट्टा हामीले कहाँ भन्यौँ?
त्यो गरेर राम्रो पनि होला। उहाँसँग सबैजनासँग हामी माफी माग्यौँ। विगतको दिनमा दाईहरूसँग दिदीहरूसँग एउटा हामी युवा हो, आइन्दामा हामी यस्तो गल्ती गर्ने छैनौँ होइन। जुन चाहिँ हामी जो पशुपतिमा जाँदै गर्दाखेरि तपाईँको चाहिँ रात लगेर जाँदाखेरि कुनै चामलहरू उहाँ बाबाहरूले चाहिँ बेचेको देखेको कारणले गर्दाखेरि हामीले चाहिँ यसरी बेच्नु हुँदैन र रात लगेर यो गर्नु राम्रो होइन, अरूले खान्छ होइन भनेर हामीले त्यो भनेको थियौँ। र पछि फेरि भोलिपल्ट चाहिँ त्यहाँ चौरमा हामी तपाईँको चाहिँ खाना दिइरहनु भएको थियो र त्यहाँनिर तपाईँको चाहिँ एउटा इन्टरभ्यू पनि भइरहेको थियो होइन। त्यहाँ आएर चाहिँ बाबाले एकदमै तपाईँको चाहिँ रक्सी अलिक गाँजा खानु भएको थियो होइन। खाइसकेपछि उहाँ चाहिँ एकदमै कराउनु भएको थियो र
यसो गरौँ है, यसो गरौँ है। यहाँ विजयजीले एकचोटि सञ्चारकर्मी साथीहरू अलिकति बुझ्यौँ है। हामीले विजयजी र महान नेपालको विषयमा अहिले थप हामी अरू कुरा गरौँला। उहाँहरूले सरी माग्नु भएको छ, अहिले संस्थाहरूसँग सरी भएको छ, अनि हामीले सरी भएको छ, कुरा समन्वय भएको छ।
एकदम हाम्रो दिनुभएको छ हामीलाई।
महाराष्ट्रले सरी भन्नुभएको छ, सिर्जना वाग्ले सबैसँग।
सरहरूले पनि एकदमै राम्रो।